दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज खबरको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनालाई पनि खोजी खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
उदाउँदो सूर्यलाई अर्घ दिएसँगै चैते छठ पर्व सकिएको छ। चतुर्थीदेखि सुरु भएको चैते छठ षष्ठीमा अस्ताउँदो र सप्तमीमा आउँदो सूर्यलाई अर्घ दिई पूजा आराधना गरेसँगै सकिन्छ। पर्वको अन्तिम दिन तराईका विभिन्न नदी तथा ताल तलैयामा श्रद्धालुले दुवै हत्केलामा पिठार र सिन्दूर लगाई अक्षता फूल लिई आफ्नो खेतबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएको विशेष प्रकारको पकवान सूर्यलाई चढाएर पूजा गरियो। अर्घमा ठकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान्न, गेडागुडी र विभिन्न वनस्पति, भुसवा, माटोको हात्ती, सुप, कनसुपति, कलश सहितको घैँटो सूर्यलाई अर्पण गर्ने प्रचलन छ। ठकुवालाई समृद्धि, उखुलाई आरोग्य, केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको प्रतीक मानिन्छ। सूर्यको आराधनाबाट चर्मरोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास छ।
अस्त व्यस्त तरकारी बजारलाई व्यवस्थित गर्नको लागि वीरगञ्ज उपमहानगरपालिकाले मिना कम्प्लेक्स बजारको निर्माण गरेको छ। तर त्यसमा आवश्यक पूर्वाधार र आवश्यक सर सुविधाहरूको कमी कमजोरीहरूको कारण तरकारी बजार व्यापारी तथा मासु व्यापारीहरू अझै पनि जान अन्कनाइरहेको छ। हो, यसै विषयलाई लिएर सहकर्मी प्रणेशा हरिशंकर शर्माको सहयोगमा निर्माण गरिएको यो विशेष रिपोर्ट।
वीरगञ्ज स्थित मिना कम्प्लेक्समा सारिएको तरकारी बजार पूर्वाधारको अभावमा व्यवस्थित हुन सकेको छैन। वीरगञ्ज उपमहानगरपालिकाले अव्यवस्थित तरकारी बजारलाई व्यवस्थित बनाउनका लागि निर्माण गरिएको बजार आफैमा व्यवस्थित हुन नसकेको हो। मिना बजारलाई अत्याधुनिक कम्प्लेक्स बनाउनका लागि वीरगञ्ज उपमहानगरपालिकाले त्यहाँका व्यवसायीहरूलाई 3 वर्ष अघि घण्टाघरको उत्तरतर्फ यातायात संस्थानको खाली जग्गामा तरकारी बजार सञ्चालन गर्न दिएको थियो। 2.5 वर्षमा नै मिना कम्प्लेक्सको निर्माण सम्पन्न भइसकेपछि व्यवसायीहरूलाई कम्प्लेक्समा व्यापार सञ्चालन गर्न उपमहानगरपालिकाले पटक पटक आग्रह गर्दै आएको थियो। कम्प्लेक्समा 90वटा सटर भएको, त्यसको पनि चर्को भाडा भएको भन्दै व्यापारीहरू कम्प्लेक्समा जानका लागि आनाकानी गरिरहेका थिए। तर वीरगञ्ज उपमहानगरपालिकाले यही फागुन 8 गते वीरगञ्जको मुख्य केन्द्रबिन्दु घण्टाघर अवस्थित तरकारी बजारको कारण कुरूप बन्दै गएको भन्दै तरकारी बजार डोजर लगाई भत्काएर मिना कम्प्लेक्समा सारेको छ।
सूचना देले रही तो पत्र उत्र आए के चाहे हाकिम उकिम के सब सही छाप के नगर पालिका के तब आके तुरी पुलिस के बल पर ठेकेदार उकेदार सबके एथी पैसा खिया के तुरवैले बा।
अव्यवस्थित तरकारी बजारमा व्यापार गर्दै आएका 400 देखि 500 जना व्यापारीहरू विभिन्न बाधा अड्चनका बीचमा पनि मिना कम्प्लेक्समा सरे पनि उनीहरूले पछिल्लो समय पूर्वाधार अभावको समस्या भोग्नु परिरहेको छ। मिना बजार कम्प्लेक्समा बिक्री हुने माछाका कारण फैलिएको दुर्गन्धले अन्य व्यापारीहरूलाई समस्या पारेको छ। वीरगञ्ज उपमहानगरपालिकाको स्वामित्वमा रहेको सो दुई तल्ले कम्प्लेक्सको माथिल्लो तल्लामा माछा व्यापारीले बासी एवं सडे गलेको माछा बिक्री गर्ने तथा त्यसको आन्द्रा भुँडी र कत्ला जथाभावी फाल्ने गरेका कारण मिना बजार दुर्गन्धित भएको हो।
सब गद्दी उद्दी तोड़ देलक, सब में के में सब मने लूटपाट मने के चोरी खानी अपन आयल, सब सामान उनमें जितना भी रखल रहे सब लूटपाट क के अपन लेके चल गए।
तोड़ फोड़ के जबरदस्ती से अथी कर देला सब लोग के, गरीब के अथी कहाँ जाई सब हमनी के कोनो अथी देऊ।
दुर्गन्धका कारण बजारमा किनमेल गर्न पुग्ने आम उपभोक्ता तथा सर्वसाधारण बिरामी परेका छन्। छेउमै रहेको हनुमान मन्दिरमा पूजा गर्न आउने भक्तजन पनि सो दुर्गन्धबाट प्रभावित भएको बताएका छन्। बजार व्यवस्थित नभएकाले त्यो क्षेत्र नजिकैबाट हिँड्नेहरूले दुर्गन्धका कारण नाक थुन्नुपर्ने बाध्यता छ। गर्मीको मौसम शुरू भएकाले बजार सरसफाई नगरे हैजा फैलने सम्भावना समेत देखिएको छ।
कम्प्लेक्सभित्र 28वटा माछा पसल तथा 6वटा मासु पसल रहेका छन्। ती पसलेले माछा मासु व्यवस्थित रूपमा नराख्दा त्यसबाट फैलिएको दुर्गन्ध बजारको ठूलो समस्याका रूपमा रहेको छ। माछाको दुर्गन्धका कारण बस्न नसकेर कतिपय व्यापारी बजारबाट पलायन समेत भएका छन्। भारतको आन्ध्र प्रदेशबाट एक हप्ताको लामो बाटो तय गरी हप्तामा करिब 10 क्विन्टल माछा वीरगंज ल्याइने गरिन्छ। गर्मी मौसम शुरू भएकाले माछालाई राख्ने फ्रिज लगायतको उचित व्यवस्थापन नहुँदा तरकारी बजार दुर्गन्धित स्थानको रूपमा परिणत भएको छ। कम्प्लेक्सभित्र सरसफाई, पानी, शौचालय र निकासको अभाव समेत रहेको छ। क्षमता भन्दा बढी व्यापारी, ठेकेदारको लापरवाही जस्ता समस्या पनि बजारले भोगिरहेको छ। वीरगंज उपमहानगरपालिकाबाट प्रति वर्ष 1 करोड़ 30 लाख बुझाउने गरी मीना बजार ठेकेदार विक्की प्रसाद गुप्ताले सञ्चालन गर्दै आएका छन्।
हाम्रो देश नेपाल र हामी नेपालीको परापूर्व कालदेखि चलिआएको एउटा बानी के छ भने कुनै भौतिक पूर्वाधारको निर्माण गर्नु छ भने हामी लामो समयको लागि होइन, छोटो समयको लागि हेरेर बनाउने गर्छौँ र त्यही परिपाटी वीरगञ्जको मिना बजारमा निर्माण भएको मिना कम्प्लेक्समा पनि देखिएको छ। निर्माण कार्य सम्पन्न भएको केही दिन बितेको छैन, अहिले नै त्यहाँ पूर्वाधार र सेवा सुविधाको ठूलो कमी कमजोरीहरू देखिसकेको छ। दर्शकबिन, वीरगञ्जलाई आर्थिक नगरीको रूपमा मात्र होइन, वीरगञ्ज यतिखेर महानगरपालिका बनाउनुपर्छ भन्ने आवाज पनि जोरदार तरिकाले उठिरहेको छ र त्यही कारण होला वीरगञ्जमा यतिखेर ठुल्ठुला पूर्वाधारका कामहरू भइरहेका छन्। त्यसमध्येको एउटा काम हो अव्यवस्थित जुन बजार वीरगञ्जमा थियो त्यसलाई व्यवस्थित गर्नको लागि मिना कम्प्लेक्सको निर्माण गर्नु। मिना कम्प्लेक्सको निर्माण सम्पन्न भइसकेको छ, तर अहिले सम्पन्न भएको केही दिन नबित्दै त्यसमा ठुलै कमी कमजोरीहरू देखा पर्न थालेको छ। अझै पनि त्यसमा पूर्वाधारहरूको कमी पनि देखिन थालेको छ। र यसै सन्दर्भमा आज हामीले कुराकानी गर्न वीरगञ्ज उपमहानगरपालिकाका कार्यकारी अधिकृत पीताम्बर अधिकारीलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई सम्बोधन विशेष मध्यमाञ्चलमा स्वागत छ।
धन्यवाद छ।
वीरगञ्ज उपमहानगरपालिकाको घण्टाघर अगाडि रहेको उद्यानको जग्गालाई यति बेला तरकारी बजार हटाएर खाली गरिरहेको अवस्था छ। त्यो काममा यहाँहरू कतिको सफल हुनुभयो?
धेरै लामो समयदेखि चाहिँ जुन वीरगञ्ज घण्टाघर नजिक बसेको चाहिँ सार्वजनिक जग्गा थियो, त्यस जग्गामा चाहिँ तरकारी व्यवसायहरू बसेको लगभग चाहिँ 6-7 वर्षकै अवधिभित्र उहाँहरू चाहिँ त्यहाँ बस्नुभएको थियो। र हामीले तरकारी बजारलाई व्यवस्थापन गर्नको लागि जुन मिना मार्केट बनाइसकेपछि उहाँहरूलाई त्यहाँ सार्न विगतदेखि नै प्रयत्न र चाहिँ प्रयासहरू गरियो। लामो समयसम्म उहाँहरू सर्न नमानेको कारणले चाहिँ विभिन्न राजनीतिक तहमा अनि स्थानीय जनसमुदायसहित अनि प्रहरी अनि प्रशासन सबैसँगको चाहिँ सरसल्लाह र राय सुझाव पश्चात हामीले उहाँलाई स्थानान्तरण गर्नको लागि चाहिँ सफल भयो।
प्राप्त जानकारी अनुसार भर्खरै निर्माण सम्पन्न भएको मिना मार्केटमा माग अनुसार अपुग छ भनेर पनि सुनिन्छ, के यो सत्य हो?
निश्चय पनि त्यो बजार क्षेत्रमा चाहिँ जुन खाली जग्गा थियो त्यहाँ बस्ने व्यापारीहरू सुरुमा जुन मिना मार्केट क्षेत्रमै जुन जग्गामा बसेका थिए त्यहाँबाट स्थानान्तरण गरेर घण्टाघर नजिकको चाहिँ सार्वजनिक उद्यानमा तिनीहरू आए। त्यो पहिले आउँदाखेरिको सङ्ख्या चाहिँ 49 जनाको सङ्ख्या थियो। आइसके पश्चात त्यो खाली जग्गामा अन्य विभिन्न व्यापारीहरू पनि आएर करिब करिब चाहिँ त्यो सङ्ख्याहरू चाहिँ 200को हाराहारीभन्दा पनि माथि नै रहेको थियो। र त्यहाँबाट अहिले रिप्लेसमेन्ट गर्दाखेरि अहिले हामीले मिना बजार तरकारी कम्प्लेक्समा चाहिँ अहिले हामीसँग भएको सटरहरूको अवस्था पनि 91वटा सटरहरूको अवस्था छ र 86वटा चाहिँ विभिन्न साना साना चाहिँ स्टलहरू, तरकारी राख्ने स्टलहरू भएको हुनाले ती सबै व्यापारीहरूलाई त्यहाँ रिप्लेस गर्न सकिएको छैन। अझै पनि केही व्यापारीहरू चाहिँ त्यहाँ भएको जति पनि व्यापारीहरूले त्यहाँ चाहिँ तरकारी व्यवसाय गरेर बस्नुभएको थियो अथवा चाहिँ आलु खुद्रा व्यापारहरू व्यवसाय गरेर बस्नुभएको थियो, तिनीहरूलाई त्यहाँ हामीले स्थानान्तरण गर्न सकेका छैनौँ। र केही व्यापारीहरू अझै पनि थोरै सङ्ख्यामा चाहिँ 10-20 जना व्यापारीहरू बाहिर रहनुभएको छ।
जस्तो मिना बजार निर्माणको क्रममा व्यापारीलाई हटाउँदाको शर्त र अहिले फेरि मिना बजारमा पठाउँदाको अवस्थामा राखेको शर्तमै फरक छ भनेर पनि सुनियो, किन होला यो?
होइन, यस्तो वास्तवमा उहाँहरूलाई चाहिँ हामीले मिना मार्केटबाट त्यहाँ रिप्लेसमेन्ट गर्दाखेरि उहाँहरूसँग एक खालको चाहिँ समझदारी के भएको रहेछ भने विगतमा पनि उहाँहरूलाई पहिलो प्राथमिकतामा राखिदिएर त्यो मिना मार्केट कम्प्लेक्स बजार निर्माण भइसकेपछि उहाँहरूलाई त्यहाँ स्थानान्तरण गरिदिने भन्ने पहिलो प्राथमिकतामा राखेर गरिदिने भन्ने हो। र त्यो प्राथमिकताकै आधारमा उहाँहरूलाई सर्नको लागि हामीले बार बार अनुरोध पनि गरियो। अनुरोध गरिसकेपछि उहाँहरूलाई जो जो त्यहाँ पहिले हामीले चाहिँ सम्झौता अनुसार बसेका चाहिँ व्यापारीहरू हुनुहुन्थ्यो, त्यो व्यापारीहरूलाई चाहिँ प्राथमिकतामा मिना बजारको चाहिँ उहाँहरूले रोजेको ठाउँमा सारिदिने भनेर चाहिँ उहाँहरूसँग नेगोसिएसन सम्झौताहरू गर्न विभिन्न चरणमा छलफल पनि गरियो। तर विगतमा त्यो चाहिँ सफल भएन। सफल नभइसकेपछि उहाँहरूले चाहिँ अब जिल्ला अदालतमा पनि त्यसको विरुद्धमा चाहिँ रिट गर्नुभयो होइन, त्यहाँ व्यापार व्यवसाय गर्न पाउनुपर्छ भनेर। अनि अदालतले पनि नगरपालिका क्षेत्रभित्रको जग्गा भएको हुनाले त्यो अवस्थालाई खारेज गरिदियो। नगरपालिकाले आफ्नो जग्गा भएको हुनाले नगरपालिका आफूले व्यवस्थापन गर्न सक्छ भन्ने कुराहरू भइसकेपछि अनि हामीले चाहिँ उहाँहरूलाई त्यहाँ सर्दिनुहोस् भनेर अनुरोध गरिदिएपछि उहाँ नसरेको कारणले हामी बाध्य भएर सारेको हो त्यो।
यति बेला मिना मार्केटको निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ, तर वीरगञ्ज उपमहानगरपालिकाको जुन एउटा उद्देश्यका साथ मार्केटको निर्माण गरिएको थियो, जस्तो अस्तव्यस्त बजारलाई व्यवस्थित पार्ने, अत्याधुनिक होस्, तर अहिले निर्माण सम्पन्न भइसकेपछि के देखिन्छ भने अझै पनि आवश्यकता अनुसारको अत्याधुनिक हुन सकेको छैन र व्यवस्थित हुन सकेको छैन भनेर, के यो सही हो?
निश्चय पनि विगतको जुन तरकारी बजार थियो, मासु फलफुल बजारहरू थियो चाहिँ अस्तव्यस्त रूपमा बाहिर चाहिँ खुला चौरमा चाहिँ जुन बिक्री वितरण भइरहेको थियो त्यसलाई व्यवस्थित गर्नका लागि भनेर हामीले चाहिँ मिना बजार कम्प्लेक्स निर्माण गरेका हौँ। मिना बजार कम्प्लेक्सलाई आधुनिक बनाउने, त्यहाँ मासुहरू अनि चाहिँ विभिन्न तरकारीहरूलाई स्वस्थकर ढङ्गले चाहिँ बिक्री वितरण गर्ने व्यवस्थापनको लागि नै त्यो बजारको व्यवस्था गरिएको हो। यद्यपि अझै पनि केही कतिपय कुराहरू चाहिँ व्यवस्थापन गर्नमा चाहिँ बाँकी नै रहेको छ। बाँकी नै रहेको हुनाले जस्तै चाहिँ मासु बजारको व्यवस्थापन गर्ने कुराहरू, माछा बजारको व्यवस्थापन गर्ने कुराहरू, अन्य अन्य तरकारीहरूलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू त्यो बाँकी नै रहेको हुनाले अब केही केही कुराहरू सुधार गर्न बाँकी छ। यद्यपि विगतको अवस्थाभन्दा चाहिँ अहिले धेरै सुधारको अवस्थामा छ।
मैले खासमा यो प्रसङ्ग उठाउनुको खास कारण चाहिँ के हो भने भर्खरै निर्माण सकेर पसलेहरू प्रवेश गर्दाकै अवस्थामा भने जस्तो अत्याधुनिक नभएको गुनासो आउन थालिसकेको छ। भनेपछि यो मार्केट जुन उद्देश्यका साथ निर्माण गर्नुभएको छ त्यो उद्देश्य पुरा भयो भनेर यहाँले मान्नुहुन्छ त?
अब जुन उद्देश्यले निर्माण गरिएको थियो त्यो उद्देश्य पूर्ति गर्नको लागि यसमा सुधारका चाहिँ धेरै कामहरू गर्नु जरुरी छ। जस्तै चाहिँ मैले अघि नै पनि दोहोऱ्याएँ, मासु बजारलाई व्यवस्थित गर्ने कुराहरू त्यहाँ बाँकी नै छ, तरकारी बजारलाई पनि अझ बढी व्यवस्थित गर्ने र वरिपरिको क्षेत्रलाई चाहिँ तरकारी बजारमा आउने जाने जुन चाहिँ समग्र उपभोक्ताहरू हुनुहुन्छ, उपभोक्ताको सेवा सुविधाको लागि बाहिरतिरको स्टलहरूमा चाहिँ सार्वजनिक शौचालय बनाइदिने, सरसफाइको कामहरू गरिदिने, त्यो कुरा गर्ने र आवागमन पनि सहज बनाउने कुराहरू त्यो गर्नु जरुरी छ। त्यसको लागि चाहिँ नगरपालिकाले आगामी दिनमा थप कार्यक्रमहरू ल्याउँछ र भित्रकै बजारलाई पनि अझ व्यवस्थित गर्नको लागि चाहिँ अब के कस्तो व्यवस्थापन गर्नु जरुरी छ र के के कमजोरी रह्यो भन्ने कुरा नगरपालिकाले अध्ययन गरेर चाहिँ थप सुधारका कामहरू गर्छ।
अहिलेको मिना मार्केट उपमहानगरपालिकालाई नै सुहाउँदो नभएको अवस्थामा यति नै बेला फेरि वीरगञ्जलाई महानगरपालिका बनाउनु पर्ने कुराहरू पनि उठ्न थालेको छ। के यो मार्केटले भोलिको दिनमा महानगरपालिका भइहालेको अवस्थामा यसको दबावलाई धान्ला त?
निश्चय पनि यो हामीले चाहिँ टेन्डर प्रक्रियाबाट सुरुमा त हामीले व्यापारीहरूलाई नै उहाँहरूलाई नै दिनको लागि सुरुमा हामीले 2-3 चरण चाहिँ व्यापारीहरूसँगै सम्झौता गरेर जुन व्यापारीहरूलाई त्यहाँबाट रिप्लेस गरिएको थियो उहाँहरूसँगै चाहिँ नेगोसिएसन गरेर करिब चाहिँ 70-71 लाखसम्मको चाहिँ नेगोसिएसनमा उहाँहरूलाई चाहिँ त्यहाँ दिने भनेर 2-3 चरण वार्ता छलफल पनि भएको थियो। तर त्यो सफल नभइसकेपछि हामीले खुला टेन्डर आह्वान गऱ्यौँ। खुला टेन्डर आह्वान गरिसकेपछि त्यसमा 1 करोड 30 लाख वार्षिक रूपमा चाहिँ नि त्यसबाट चाहिँ बुझाउने गरी 3 वर्षको लागि ठेक्का सम्झौता भएको छ र त्यस अनुसार त्यही अनुपातमा जति पनि सटरहरू छन्, जति पनि चाहिँ तरकारी स्टलहरू छन्, त्यो तरकारी स्टलहरूबाट न्यूनतम भाडा दरहरू तोकिएको छ। त्यसमा न्यूनतम भाडा दर भनेको एउटा चाहिँ तरकारी सटरको जुन सानो स्टलहरू छ तरकारी राख्ने त्यसको चाहिँ 70 रुपियाँसम्म छ। त बाहिर पनि उहाँहरूले तिर्दाखेरि चाहिँ त्यही 80 रुपियाँ चान्चुन हाराहारीमा तिरेको भन्ने चाहिँ सुन्नमा आएको छ। त्यो भएको हुनाले सामान्य तरकारी व्यवसायहरूलाई त्यो स्टलमा गएर बसेर चाहिँ तरकारी बेच्न त्यति महँगो भएको छैन। र केही केही सटरहरू छन् जुन बाहिर आउटर साइडमा भएका सटरहरूको चाहिँ भाडा दर अलिकति त्यहाँको भन्दा महँगो नै चाहिँ दिएको छ, त्यो चाहिँ देखिएको छ। त्यही पनि हामीले यद्यपि के भनेको छौँ भने जसले ठेक्का लिएको छ, ठेक्का लिने मान्छेलाई पनि त्यसलाई न्यूनतम रूपमा तपाईँहरूले चाहिँ भाडादर कायम राखेर चाहिँ सटरहरू चाहिँ भाडामा दिनुपर्छ भनेको छु।
यहाँलाई पनि जानकारी भएकै कुरा हो, वीरगञ्जकै सबैभन्दा व्यस्त र साँगुरो सडक मिना मार्केटकै वरपरमा रहेको छ र त्यही स्थानमा मिना मार्केट निर्माण गर्दा त्यहाँ र त्यस वरपरको ट्राफिक व्यवस्थालाई प्रभाव पार्दैन भनेर यहाँ भन्न सक्नुहुन्छ?
निश्चय पनि त्यो ट्राफिक चाहिँ निकै चुनौतीपूर्ण नै देखिएको छ। जस्तै यहाँ भएको हाम्रो चाहिँ त्यो अटो रिक्साहरू सञ्चालन भइरहेका छन्, अटो रिक्साहरू भए त्यहाँ जाने आउने जाने मान्छेको चाहिँ मुभमेन्ट त अत्यन्त बढी नै हुन्छ जुन तरकारी बजार त्यहाँ राखिसकेपछि। त्यस कारण त्यो ट्राफिकलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँ चलेका अटो रिक्साहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर मैले यो विषयमा चाहिँ प्रहरी प्रमुखसँग र ट्राफिक कार्यालयसँग पनि समन्वय गरिरहेको छु। र त्यसलाई व्यवस्थित गर्नको लागि रुट निर्धारण गरिदिने, बरु अटो रिक्साहरूको पनि सर्टेन रुटहरू निर्धारण गरिदिने र तिनीहरूलाई एक खालको चाहिँ ट्याग, कलर ट्याग दिएर एउटा एउटा निश्चित रुटबाट मात्रै जान सक्ने व्यवस्था गरियो भने चाहिँ अलिकति सहजता हुन्छ कि भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ र हामी छिटै यो कुरालाई चाहिँ अगाडि बढाउँछौँ।
जबकि यति नै बेला फेरि एडिबीको ऋण सहयोगमा निर्माण भइरहेको नालाको कामले वीरगञ्जको ट्राफिक व्यवस्थालाई पूर्ण रूपमा प्रभावित पारेको आफ्नै फेरि अर्को अवस्था पनि छ।
अब अहिले निर्माणको काम चाहिँ एकैचोटि सहरको सबै ठाउँमा भइरहेको छ। यसरी ढल तथा नाला निर्माणको काम सहरको चाहिँ फेरि बाटोको मध्य भागबाटै भइरहेको छ। यसले गर्दाखेरि बाटो पुरै खन्नुपर्ने, बाटो नखनिकन चाहिँ त्यो नालाहरू, कङ्क्रिट नालाहरू बनाउन नसक्ने अवस्था चाहिँ डिजाइन ड्रइङ स्ट्रक्चर पनि त्यसरी निर्माण भएको हुनाले त्यो कामहरू भइरहेको छ। अहिलेको अवस्था हेर्ने भने लगभग करिब हामीले चाहिँ 500-600 मिटर नाला निर्माण गर्ने काम बाँकी छ। र अब नाला निर्माण गरिरहेको अवस्थामा त्यो नालाको चाहिँ क्युरिङ टाइम पनि कम्तीमा पनि 21-22 दिन रहँदो रहेछ। 21-22 दिनसम्मको टाइमसम्म चाहिँ हामीले त्यसलाई यातायात सञ्चालन गर्न सक्दैनौँ र जहाँ त्यो टाइम अवधि चाहिँ पुरा भइसकेको छ तेस्रो ठाउँमा चाहिँ माटो तत्कालै कम्प्याक्सन गर्ने र त्यसलाई अस्थायी रूपमा चाहिँ सडक यातायात सञ्चालन गर्ने कामहरू पनि सुचारू गरिसकेका छौँ। र अहिले अत्यधिक अब चाहिँ अब यो ड्राई सिजन पनि सुरु भयो। ड्राई सिजन सुरु हुने बित्तिकै अब धुवाँ धुलो आदि इत्यादिले चाहिँ बजारमै अस्तव्यस्त हुने अवस्था छ। त्यसको भएको हुनाले निर्माण कार्य अवधिभर अथवा त्यो काम गरिरहेको अवस्थामा चाहिँ हामीले सम्बन्धित कन्ट्र्याक्टरहरूलाई कम्तीमा पानी पटाएर अथवा चाहिँ आधारभूत रूपमा चाहिँ सामान्य प्रिकसनका चाहिँ उपायहरू अवलम्बन गरेर चाहिँ निर्माण काम गर्नको लागि पनि निर्देशन पनि गरेका छौँ र त्यो कामहरू सुरुवात पनि गरेको छ।
यहाँहरूले घण्टाघर अगाडि उद्यानको जग्गाबाट तरकारी पसलेलाई हटाइसक्नु भएको छ र केही बाँकी पनि छ अहिले पनि। तर उपमहानगरपालिकाको खाली गराएर निर्माण चाहिँ के गर्ने योजना रहेको छ त्यो जग्गामा?
होइन, अब निश्चय पनि त्यहाँ चाहिँ जुन सार्वजनिक उद्यान थियो चाहिँ घण्टाघर नजिकको जुन एउटा चाहिँ ठुलो जग्गा कम्तीमा पनि 8-10 बिघा जग्गाहरू चाहिँ खाली छ। त्यहाँ जग्गामा अहिले तरकारी बजारको एउटा पाटो हटेको छ, अर्को पाटो त्यहाँ हङकङ बजार भन्छ, अन्य चाहिँ साना स्टल बजारहरू पनि बाँकी छ र ती बजारहरू पनि हट्नको लागि हामीले 7 दिने सूचना जारी गरिसकेका छौँ र ती व्यवसायहरूलाई त्यहाँबाट हटाएर कहीँ चाहिँ उनीहरूलाई भगाउने भन्दा पनि वैकल्पिक रूपमा कुनै ठाउँ दिएर चाहिँ उनीहरूलाई चाहिँ रिप्लेसमेन्ट गर्न सक्यो भने उनीहरूको दैनिक रोजगारी पनि सञ्चालन हुन सक्छ भनेर त्यो विकल्पहरू पनि हामीले नगरले सोचिरहेको छ। त्यस कारणले उहाँहरूलाई सर्टेन कुनै एउटा ठाउँ दिएर तुरुन्तै हामी 10-15 दिनभित्रमा चाहिँ उहाँहरूलाई रिप्लेस गर्छौँ र त्यो पुरै जग्गा खाली गर्ने, पुरै जग्गा खाली गरिसकेपछि त्यसको लागि हामीले बाउन्ड्री वाल लाउन अथवा फेन्सिङ गर्नको लागि र माटो फिलिङ गर्ने र जग्गालाई चाहिँ आफ्नो सेपमा राख्नको लागि चाहिँ टेन्डर आह्वान गरिसकेको छ। यो 17 गते नै चाहिँ डेडलाइन पुरा भइसक्यो र त्यो चाहिँ टेन्डरहरू परिसकेको छ। अब हामी त्यो चाहिँ त्यसको चाहिँ एग्रिमेन्टको प्रक्रियामा जान्छौँ र त्यो पश्चात पनि पुनः हामीले चाहिँ सघन सहरी विकास कार्यक्रम अन्तर्गत जुन वीरगञ्जलाई नेपाल सरकारबाट चाहिँ प्राप्त हुने सहरी विकास मन्त्रालय अन्तर्गत प्राप्त हुने जति रकम छ करिब करिब 3 वर्षको अवधिमा 150 करोड रुपियाँ बजेट वीरगञ्ज उपमहानगरपालिकाको सघन सहरी विकास कार्यक्रम अन्तर्गत प्राप्त हुन्छ र त्यो बजेटबाट चाहिँ यसको आधुनिक एउटा पार्क बनाउने र स्थानीय बजार व्यवसायीहरू, बजारहरूलाई अथवा स्थानीय नागरिकहरूलाई, बालबालिकाहरूलाई सबैलाई चाहिँ उपयोग हुने खालको चाहिँ पार्क निर्माण गर्नको लागि एक खालको हामीले चाहिँ बृहत्तर परियोजनाको चाहिँ अध्ययन गरेर आगामी वर्षदेखि त्यो कार्यक्रम सञ्चालन गर्छौँ र त्यो काम चाहिँ यस आर्थिक वर्ष पनि हामीले चाहिँ प्री फिजिबिलिटी स्टडीको काम चाहिँ अगाडि बढाउँछौँ।
अब कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। त्यो उद्यानको जग्गामा भारत सरकारको सहयोगमा अन्तर्राष्ट्रिय सभा हल, कहिले बीपी उद्यान बन्ने चर्चा खुबै चलेको थियो, ती कुराहरू चाहिँ कहाँसम्म पुग्यो त?
र अहिले फेरि सेलाएको छ, किन होला?
अनि निश्चय पनि जुन अन्तर्राष्ट्रिय सभा हल बन्ने कुराहरू त्यो चाहिँ एग्रिमेन्ट भइसकेको, नेपाल गभर्मेन्ट र इन्डिया गभर्मेन्टको बिचमा एग्रिमेन्ट भइसकेर अब लामो समयसम्म चाहिँ त्यो स्थगनै भयो, भनौँ न काम अगाडि बढ्न सकेन। अब फेरि त्यसलाई हामीले अगाडि बढाउनको लागि नगरपालिकाले पहल गरिरहेको छ। मलाई लाग्छ कि अब आउने दिनमा हामीले चाहिँ आगामी केही महिनाभित्रै त्यो पनि एउटा चाहिँ कार्यान्वयन चरणमा लिएर जान्छौँ, त्यसलाई पनि अगाडि बढाउँछौँ। र जुन यहाँले भन्नुभयो नि अब चाहिँ त्यो सार्वजनिक जग्गालाई बीपी उद्यान अथवा चाहिँ त्यहाँ चाहिँ शहीद स्मारक चाहिँ विभिन्न मधेस शहीद स्मारक पार्क निर्माण गर्ने भनेर चाहिँ विभिन्न राजनीतिक दलहरू प्रस्ताव गरेको छ। त्यो उपयुक्त ढङ्गले कस्तो खालको पार्क निर्माण गर्ने हो, त्यो पार्क निर्माण गर्नको लागि चाहिँ हामीले एउटा चाहिँ डिटेल परियोजना प्रस्तावित तयार गरेर चाहिँ कार्यान्वयनलाई अगाडि बढाउँछौँ।
हस्त कार्यकारी अधिकृत पीताम्बर अधिकारीज्यू, तपाईँ हाम्रो स्टुडियोसम्म आएर वीरगञ्जमै पहिलो पटक निर्माण भएको मिना मार्केट कम्प्लेक्सको बारेमा जुन जानकारी राखिदिनु भयो र भविष्यको बारेमा जुन जानकारी राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, अस्तव्यस्त तरकारी बजारलाई व्यवस्थित पार्नको लागि जुन मिना मार्केट कम्प्लेक्सको निर्माण कार्य सम्पन्न गरेर तरकारी बजार त्यहाँ लगाइसकिएको छ, त्यसको पूर्वाधारमा अहिले पनि थुप्रै कमी कमजोरीहरू देखा परेको छ। यदि सकिन्छ भने अहिले नै ती पूर्वाधारहरूलाई फेरि पुरा गरेर यदि त्यहाँ बजारलाई व्यवस्थित गरिन्छ भने पक्कै पनि वीरगञ्जको बजार व्यवस्थित बजार बन्नेछ। हस्त दर्शकबिन, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ बोकी त्यसभित्र लुकेका सत्य तथ्य खबरसहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।